नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। बर्दियामा बाघको आक्रमणबाट एक महिलाको मृत्यु। 5 वर्ष यता बाघको आक्रमणबाट 3 दर्जनको ज्यान गयो। तराईमा शीतलहरले जनजीवन प्रभावित। बाक्लो हुस्सु र चिसो अत्याधिक। बुटवलमा 3 दिन विद्यालय बन्द। बुटवलमा औद्योगिक प्रदर्शनीको चहल पहल। एक सातामा 1 लाख दर्शक अवलोकनकर्ता, 8 करोडको कारोबार। लिबियाका सेना प्रमुख चढेको विमान दुर्घटनामा सेना प्रमुख अली सहित 5 जनाको मृत्यु। र दशौं राष्ट्रिय खेलकुदमा खेल तालिका हेरफेर। आइतबारसम्म खेलको संख्या टुङ्गो लगाउने खेलकुद परिषदको तयारी। अब समाचार विस्तारमा। बर्दियामा बाघको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। पछिल्लो 5 वर्ष यता बाघको आक्रमणबाट 3 दर्जनको ज्यान गयो। एक रिपोर्ट।
बाघको आक्रमणबाट बर्दियाको 12 बर्दियामा एक महिलाको मृत्यु भएको छ। फेनापति सामुदायिक वनमा घाँस काट्न गएकी 53 वर्षीय पार्वती डाँगीको बाघको आक्रमणबाट मृत्यु भएको हो। यो वन मानव बस्तीबाट करिब 400 मिटर पर छ। पार्वतीलाई बुधबार दिउँसो करिब 12 बजे आक्रमण गरेको हो। आक्रमणबाट उहाँको घटनास्थलमै मृत्यु भएको स्थानीयले जनाएका छन्। जिल्लामा 5 वर्ष यता बाघको आक्रमणबाट 36 जनाको ज्यान गएको छ। विगत 5 वर्षमा वन क्षेत्रमा 12 र निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा 24 गरी 36 जनाको बाघको आक्रमणबाट ज्यान गएको डिभिजन वन कार्यालय र बर्दिया राष्ट्रिय निकुञ्जको तथ्याङ्क छ। गत माघ 25 गते मधुबन नगरपालिका 7 गंगा बस्तीकी 51 वर्षीय जुना कुमारी लामिछानेको खेतमा काम गरिरहेको अवस्थामा बाघले आक्रमण गरी ज्यान लिएको थियो। त्यसैगरी गत फागुन 3 गते साँझ करिब 7 बजे मधुबन नगरपालिका 7 भाटचोक स्थित मामा घरमा पाहुना आएका राप्ती सोनारी गाउँपालिका 5 का 2 वर्षीय रिहान चलाउनेलाई बाघले आँगनबाट लगेको थियो। गत शनिबार मधुबन नगरपालिका 4 गमक्का स्थित आँगनमा खेलिरहेका 4 वर्षीय बालक शिवम थारूलाई बाघले आक्रमण गरी घाइते बनाएको थियो। 2077-78 देखि चालु आर्थिक वर्षको फागुनसम्म वन्यजन्तुको आक्रमणबाट 53 जनाको मृत्यु भएको तथ्याङ्क छ। जसमध्ये बाघको आक्रमणबाट ज्यान गुमाउनेको संख्या 36 देखिन्छ भने हात्ती 11, बाघ 5 र गैंडाको आक्रमणबाट 1 जनाको ज्यान गएको छ। वन र निकुञ्जको तथ्याङ्क अनुसार 20वटा घटना वन क्षेत्र र 33 घटना निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा भएका छन्। पछिल्लो पटक गरिएको बाघ गणनाले बर्दिया राष्ट्रिय निकुञ्जमा पाटे बाघको संख्या 125 छ। 2077-78मा बाघको आक्रमणबाट 7, 2078-79मा बाघको आक्रमणबाट 2, हात्तीको आक्रमणबाट 2 र बाघको आक्रमणबाट 1 जनाको वन क्षेत्रमा ज्यान गएको डिभिजन वन कार्यालयले जनाएको छ। वन कार्यालयका अनुसार 2079-80मा बाघ र बाघको आक्रमणबाट ज्यान गएका कुनै घटना भएका छैनन्। 2080-81मा बाघको आक्रमणबाट 4 जनाले ज्यान गुमाएका थिए। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
तराईमा शीतलहरले जनजीवन प्रभावित भएको छ। बाक्लो हुस्सु र चिसो अत्याधिक बढेको छ। एक रिपोर्ट।
यो हो रूपन्देहीको भैरहवा। पछिल्लो समय भैरहवा लगायत तराईका क्षेत्रमा बाक्लो हुस्सु लागेको छ। हुस्सुसँगै शीतलहर चलेको छ। यसले केही दिनदेखि यहाँको जनजीवन अस्तव्यस्त बनेको छ। दिउँसोमा पनि घाम नलाग्ने, बाक्लो हुस्सु लाग्ने मात्र होइन, तपतपी पानी सरह शीतलहर चलेको छ। अत्याधिक चिसोका कारण बिहान र साँझको समयमा सर्वसाधारणलाई दैनिक कामकाज गर्न कठिन भएको छ। चिसोले जनजीवन प्रभावित भएपछि रूपन्देहीको रोहिणी गाउँपालिकामा चिसोबाट प्रभावित विपन्न तथा असहाय नागरिकलाई लक्षित गर्दै चोक चोकमा दाउरा वितरण गरेको छ। कम्बल उपलब्ध गराउने काम भइरहेको रोहिणी गाउँपालिकाको भनाइ छ। तर स्थानीयवासीहरूले भने पालिकाबाट दावी गरे अनुसार सहयोग नपाएको गुनासो गरेका छन्। स्थानीयहरूले पनि राहत वितरण सबै प्रभावितसम्म नपुगेको बताएका छन्।
जे मुँह लग्गू रहला उ पेड़िया उठा के धइ लेला।
जे जब जे केहू आइबो करला कबो तो जे पा जाला ते पा जाला ना, जे जा ते जा अपन इना कि मन घर घर दा नहीं तू बुझत तू।
चिसो अझै केही दिन कायम रहने मौसमविदहरूको अनुमान छ। यसको प्रभाव तराईमा थप बढ्न सक्ने देखिएको छ। यस्तोमा सर्वसाधारणले चिसोबाट जोगिन सावधानी अपनाउन जरुरी छ। असाध्यै विपन्नलाई सरकारले पनि सहयोग गर्न आवश्यक देखिन्छ। बुटवल टुडे टीभीका लागि प्रेरणा नेपालीको रिपोर्ट।
अत्याधिक चिसो बढेपछि बुटवलमा 3 दिन विद्यालय बन्द गरिएको छ। पुस 11, 13 र 14 गते बुटवल उपमहानगरले विद्यालय बन्द गरेको हो। एक रिपोर्ट।
यो हो रूपन्देहीको भैरहवा। पछिल्लो समय भैरहवा लगायत तराईका क्षेत्रमा बाक्लो हुस्सु लागेको छ। हुस्सुसँगै शीतलहर चलेको छ। यसले केही दिनदेखि यहाँको जनजीवन अस्तव्यस्त बनेको छ। दिउँसोमा पनि घाम नलाग्ने, बाक्लो हुस्सु लाग्ने मात्र होइन, तपतपी पानी सरह शीतलहर चलेको छ। अत्याधिक चिसोका कारण बिहान र साँझको समयमा सर्वसाधारणलाई दैनिक कामकाज गर्न कठिन भएको छ। चिसोले जनजीवन प्रभावित भएपछि रूपन्देहीको रोहिणी गाउँपालिकामा चिसोबाट प्रभावित विपन्न तथा असहाय नागरिकलाई लक्षित गर्दै चोक चोकमा दाउरा वितरण गरेको छ। कम्बल उपलब्ध गराउने काम भइरहेको रोहिणी गाउँपालिकाको भनाइ छ। तर स्थानीयवासीहरूले भने पालिकाबाट दावी गरे अनुसार सहयोग नपाएको गुनासो गरेका छन्। स्थानीयहरूले पनि राहत वितरण सबै प्रभावितसम्म नपुगेको बताएका छन्।
जे मुँह लग्गू रहला उ पेड़िया उठा के धइ लेला।
जे जब जे केहू आइबो करला कबो तो जे पा जाला ते पा जाला ना, जे जा ते जा अपन इना कि मन घर घर दा नहीं तू बुझत तू।
चिसो अझै केही दिन कायम रहने मौसमविदहरूको अनुमान छ। यसको प्रभाव तराईमा थप बढ्न सक्ने देखिएको छ। यस्तोमा सर्वसाधारणले चिसोबाट जोगिन सावधानी अपनाउन जरुरी छ। असाध्यै विपन्नलाई सरकारले पनि सहयोग गर्न आवश्यक देखिन्छ। बुटवल टुडे टीभीका लागि प्रेरणा नेपालीको रिपोर्ट।
लुम्बिनी प्रदेश अब साक्षर प्रदेश घोषणा हुँदैछ, तर आजीवन सिकाइको अवसर नपाए पुनः निरक्षर हुने जोखिम कायमै छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेश अब साक्षर प्रदेश घोषणा हुने भएको छ। प्रदेशका 15 देखि 60 वर्ष उमेर समूहको 95% जनसङ्ख्या साक्षर अर्थात् लेखपढ गर्न जान्ने भएकोले यही पुस 13 गते लुम्बिनीलाई साक्षर घोषणा गर्न लागि हो। नेपाल सरकारले युनेस्को मापदण्ड अनुसार उक्त क्षेत्रलाई साक्षर घोषणा गर्ने व्यवस्था गरेको छ। पढ्न लेख्न सक्ने, सामान्य गणना, दैनिक व्यवहार, बैंकिङ, मोबाइल प्रयोग, समय र मिति बुझ्न सक्ने सिपलाई साक्षरताको आधार मानिएको छ। पुस 13 गते विशेष कार्यक्रम आयोजना गरी औपचारिक साक्षर प्रदेश घोषणा गरिने सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले जानकारी दिनुभयो। प्रदेश साक्षर कसरी बन्न लाग्यो भन्ने बारे सामाजिक विकास मन्त्रालयले पत्रकार सम्मेलन आयोजना गरी जानकारी गराएको छ, जसमा साक्षर प्रदेश घोषणा कार्यक्रम, यसको आधार, उपलब्धि र आगामी योजनाबारे जानकारी गराएको हो। साक्षरतालाई सिप र आयार्जनसँग जोड्ने, विद्यालय बाहिर रहेका बालबालिकाका लागि वैकल्पिक कार्यक्रम विकास गर्ने तथा सामुदायिक सूचना केन्द्र, बाल विकास केन्द्र र शिक्षालयको व्यवस्थित विकास र परिचालन गर्ने योजना अघि सारिएको छ। उपलब्धिको हिसाबले लुम्बिनी प्रदेशका सबै 12वटै जिल्ला साक्षर घोषणा भइसकेका छन्। पाल्पा, अर्घाखाँची, गुल्मी, दाङ, रूपन्देही, बाँके, कपिलवस्तु लगायतका जिल्लामा साक्षरता दर 96% भन्दा माथि पुगेको छ। एसईई परीक्षाको नतिजामा पनि उल्लेखनीय सुधार देखिएको छ। शैक्षिक सत्र 2080मा 38.65% उत्तीर्ण दर रहेकोमा 2081मा 62.06% पुगेको छ। प्रदेश सरकारले साक्षर घोषणापछि पनि निरन्तर सिकाइलाई प्राथमिकता दिने जनाएको छ। एकपटक साक्षर बनेपछि पनि आजीवन सिकाइको अवसर नपाए पुनः निरक्षर हुने जोखिम रहने भएकोले जीवन प्रयत्न शिक्षाका कार्यक्रम विस्तार गरिने बताइएको छ। दोस्रो आवधिक योजना अनुसार 5 वर्ष माथिको साक्षरता दर 78.08%बाट 98% पुर्याउने लक्ष्य लिएको छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
पाल्पाको तानसेनमा फोटो प्रदर्शनी गरिएको छ। प्रदर्शनीमा कस्ता कस्ता थिए फोटा, के के गरियो, एक रिपोर्ट।
वस्तु तथा स्थानलाई जीवन्त देखाउने प्रविधि हो फोटो।
पाल्पा तथा तानसेनलाई देश विदेशमा पर्यटकीय गन्तव्यको रूपमा चिनाउने उद्देश्यले पाल्पाको तानसेनका साथै विभिन्न ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक पहिचानलाई उजागर गर्न 3 दिने फोटो तथा चित्रकला प्रदर्शनी गरिएको छ। पाल्पा दरबार संग्रहालय परिसरमा चित्रकला तथा फोटो प्रदर्शनी राखेको हो। तानसेन गुठी पाल्पाले राखेको प्रदर्शनीले आन्तरिक तथा बाह्य पर्यटकलाई तानसेनप्रति आकर्षित गर्ने अपेक्षा आयोजकको छ। पाल्पा तथा तानसेनका ऐतिहासिक, पुरातात्विक, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक विषयवस्तु समेटिएका फोटो र चित्रकलाहरू प्रदर्शनी गरिएको थियो। पाल्पाका साथै मुलुकका विभिन्न स्थानमा बसोबास गर्ने फोटोग्राफर तथा चित्रकारले स्थानीय भाषा, कला, संस्कृति र वेशभूषालाई समेत चित्रकला तथा कैद गरेका फोटोले प्रदर्शनीमा महत्व पाएको थियो। पाल्पामा गरिएको प्रदर्शनी मंगलबार सकिएको छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। बुटवलमा औद्योगिक प्रदर्शनीको चहल पहल, एक सातामा 1 लाख दर्शक अवलोकनकर्ता, 8 करोडको कारोबार। लिबियाका सेना प्रमुख चढेको विमान दुर्घटनामा सेना प्रमुख अली सहित 5 जनाको मृत्यु। र 10औं राष्ट्रिय खेलकुदमा खेल तालिका हेरफेर, आइतबारसम्म खेल संख्याको टुङ्गो लगाउने खेलकुद परिषदको तयारी।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071 591 295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब आर्थिक समाचार। बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी, कृषि प्रविधि तथा पर्यटन महोत्सव जारी छ। यसले बुटवलमा औद्योगिक प्रदर्शनीको चहल पहल बढेको छ। एक सातामा 1 लाख दर्शक अवलोकनकर्ताले प्रदर्शनी हेरेका छन्। 8 करोडको कारोबार भएको छ। एक रिपोर्ट।
बुटवल यतिबेला राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा पर्यटन महोत्सवमय बनेको छ। प्रदर्शनी र महोत्सव केवल किनमेल र मनोरञ्जनका लागि होइनन्। बुटवलमा सञ्चालित राष्ट्रिय औद्योगिक प्रदर्शनीले यही सन्देश दिएको छ। समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विकास भन्ने नारासहित बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी, कृषि प्रविधि तथा पर्यटन महोत्सव चलिरहेको छ। रूपन्देही उद्योग संघले बुटवल मण्डपमा आयोजना गरेको प्रदर्शनीमा औद्योगिक उत्पादन, परम्परागत प्रविधि, वैकल्पिक ऊर्जा, घरेलु उत्पादन, हस्तकला लगायतका 350 स्टल छन्। बुटवल मण्डपभित्र 10वटा पेभिलियन बनाएर उपभोक्ताको पहुँच पुग्ने गरी फरक फरक खालका उत्पादनलाई बिक्री तथा प्रवर्धनका लागि राखिएका छन्।
सामानको बारेमा के हो, कसरी बनिरहेको, कसरी कसो कसो कहाँको कम्पोनेन्ट हो, कसरी बनाउनु हो भन्ने बारेमा एकदम व्यापक जानकारी लिइराख्नु भएको छ र धेरैले खरिद गरेर पनि उपभोग गर्नका लागि लिएर जानुभएको छ। दर्शकहरूको।
प्रदर्शनीमा उपभोक्तालाई आकर्षण गर्न सजावटदेखि व्यवस्थापनमा ध्यान दिएको छ। किनमेल मात्र होइन, औद्योगिक उत्पादन, विविध उत्पादन, स्थल, बजार, बेरोजगारी जानकारी। किनमेल मात्र होइन, औद्योगिक उत्पादन, विविध उत्पादन, स्थल, बजार, बेरोजगारबारे जानकारी लिन आउनेहरू धेरै छन्।
प्रदर्शनीमा व्यवसायीलाई आफ्ना उत्पादन उपभोक्तालाई देखाउँदै र उपभोक्तासँग प्रत्यक्ष भलाकुसारी गर्दै आफ्ना सामग्रीको बिक्री तथा प्रवर्धन गर्ने अवसर दिएको छ। प्रदर्शनीमा राखिएका थरी थरीका परम्परागत सामग्रीसँगै विभिन्न जातिका खानाका परिकार प्रदर्शन र बिक्री भइरहेको छ। स्वदेशी उत्पादनको प्रदर्शनीसँगै परम्परागत प्रविधिको संरक्षण, नयाँ प्रविधिको खोजी गर्ने लक्ष्य छ। त्यसका लागि कृषिको व्यवसायीकरण, पर्यटन प्रवर्धन, युवा उद्यमीलाई प्रोत्साहन, कला तथा संस्कृतिको जगेर्ना गर्ने कार्यक्रम छन्। बाल उद्यान, थरीथरीका पिङ, साहसिक खेल, लोपोन्मुख वस्तुको प्रदर्शनले प्रदर्शनी रोमाञ्चक बनेको छ। दैनिक रूपमा हुने साङ्गीतिक महोत्सव प्रदर्शनीको अर्को आकर्षण हो। नाम चलेका राष्ट्रिय कलाकारको थरी थरीको प्रस्तुतिले बुटवल गुन्जिएको छ भने दर्शकहरू प्रदर्शनीमा ओहिरिएका छन्। पुस 3 गतेदेखि सुरु भएको बुटवल राष्ट्रिय औद्योगिक प्रदर्शनी पुस 17 गतेसम्म चल्नेछ। बुटवल टुडे टिभीका लागि विशेष रिपोर्ट।
पहेँलो धातु सुनको मूल्य बढेको छ। यसले सर्वसाधारण समेत प्रभावित हुन थालेका छन्। एक रिपोर्ट।
तपाई पहेँलो धातु सुनका गहना कतिको लगाउनुहुन्छ भने होस गर्नुहोस्। बुधबार सुनको भाव अहिलेसम्मकै उच्च भएको छ। बुधबार सुन तोलामा 900 रुपियाँले बढेर तोलाको 2,68,100 रुपियाँमा कारोबार भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार यो मूल्य अहिलेसम्मकै उच्च हो। आज चाँदीको भाव पनि अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। चाँदी बुधबार एकै दिन तोलामा 165 रुपियाँले बढेर तोलाको 4,420 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। मंगलबार चाँदीको भाव तोलाको 4,255 रुपियाँ थियो। सुन चाँदी सर्वसाधारणका लागि अत्यावश्यक छैन, तर नेपाली समाजमा विवाह, पूजाआजा लगायतमा सुन चाँदीका गहनालाई प्रतिष्ठाका रूपमा लिने गरिन्छ। यसले सुन चाँदीको मूल्य बढ्दा सर्वसाधारण पनि प्रभावित हुने देखिन्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। बर्दियामा बाघको आक्रमणबाट एक महिलाको मृत्यु। 5 वर्ष यता बाघको आक्रमणबाट 3 दर्जनको ज्यान गयो। तराईमा शीतलहरले जनजीवन प्रभावित। बाक्लो हुस्सु र चिसो अत्याधिक। बुटवलमा 3 दिन विद्यालय बन्द। बुटवलमा औद्योगिक प्रदर्शनीको चहल पहल। एक सातामा 1 लाख दर्शक अवलोकनकर्ता, 8 करोडको कारोबार। लिबियाका सेना प्रमुख चढेको विमान दुर्घटनामा सेना प्रमुख अलीसहित 5 जनाको मृत्यु। र 10औं राष्ट्रिय खेलकुदमा खेल तालिका हेरफेर। आइतबारसम्म खेल संख्याको टुङ्गो लगाउने खेलकुद परिषदको तयारी।
पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवलको साधारण सभा तथा अधिवेशनबारे अत्यन्तै जरुरी सूचना। यस पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवलको 25औं वार्षिक साधारण सभा तथा 14औं अधिवेशन 2082 साल माघ 9 र 10 गते सम्पन्न हुन गइरहेको बेहोरा अनुरोध गर्दै उक्त साधारण सभा तथा अधिवेशनमा भाग लिनका लागि यस समितिमा दर्ता, बीमा र मासिक अद्यावधि रहेका ट्रकहरूको तर्फबाट व्यवसायी सदस्यता परिचय पत्र मिति 2082 साल पुस 20 गतेसम्म एक प्रति पासपोर्ट साइज फोटो र नागरिकताको फोटोकपी सहित उपस्थित भई परिचय पत्र बनाउनु हुन अनुरोध गरिन्छ। परिचय पत्र बिना साधारण सभा तथा अधिवेशनमा भाग लिन पाइने छैन। महासचिव खिम बहादुर थापा छेत्री, पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवल 11, रूपन्देही, नेपाल।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौं, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
समाचारमा स्वागत छ। अब बाँकी समाचार। लिबियाका सेना प्रमुख जनरल मोहम्मद अली अहमद अल हद्दादको विमान दुर्घटनामा निधन भएको छ। टर्कीको राजधानी अंकाराबाट मंगलबार साँझ उडेको फल्कोन 50 विमान दुर्घटनामा पर्दा सेना प्रमुख अली सहित 5 जनाको मृत्यु भएको हो। टर्कीका गृहमन्त्री अली यार्लिकाले विमान उडेको 42 मिनेटपछि विमानको सम्पर्क विच्छेद भएको बताउनु भएको छ। विमान दुर्घटनाबारे अनुसन्धान सुरु गरिएको छ। अब खेल अपडेट। आगामी फागुनमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदमा कति खेल समावेश हुने भन्ने टुङ्गो यही आइतबार लाग्ने भएको छ। राष्ट्रिय खेलकुद परिषदको 124औं बोर्ड बैठकले आइतबारसम्ममा राष्ट्रिय खेलकुदका लागि खेल संख्या तोक्ने निर्णय गरेको हो। त्यसैगरी बोर्ड बैठकले सातै प्रदेशमा खेलकुदको तयारीका लागि पत्रचार पनि गर्ने निर्णय गरेको छ। तर सार्वजनिक खरिद नियमावलीमा हुने खरिदको समयले आयोजनामा कति प्रभाव पर्छ भन्ने निर्णय परिषदको बोर्ड बैठकले गरेको छैन। बैठकका लागि यसअघि नै 6 एजेन्डा तोकिएको थियो। त्यसमध्ये एक रहेको छ प्रतियोगिता सञ्चालन निर्देशिका 2081 तेस्रो संशोधन सहित पारित भएको छ। त्यसैगरी राष्ट्रिय खेलकुद सँगै प्रथम पारा राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि खेल संख्या र खेलाडी कोटाका सम्बन्धमा कार्यकारी समितिले छलफल गरी सिफारिस गर्ने निर्णय पनि बैठकले गरेको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। बर्दियामा बाघको आक्रमणबाट एक महिलाको मृत्यु। 5 वर्ष यता बाघको आक्रमणबाट 3 दर्जनको ज्यान गयो। तराईमा शीतलहरले जनजीवन प्रभावित। बाक्लो हुस्सु र चिसो अत्याधिक। बुटवलमा 3 दिन विद्यालय बन्द। बुटवलमा औद्योगिक प्रदर्शनीको चहल पहल। एक सातामा 1 लाख दर्शक अवलोकनकर्ता, 8 करोडको कारोबार। लिबियाका सेना प्रमुख चढेको विमान दुर्घटनामा सेना प्रमुख अली सहित 5 जनाको मृत्यु। र 10औं राष्ट्रिय खेलकुदमा खेल तालिका हेरफेर। आइतबारसम्म खेल संख्याको टुङ्गो लगाउने खेलकुद परिषदको तयारी। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
बुटवल यतिबेला राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा पर्यटन महोत्सवमय बनेको छ। प्रदर्शनी र महोत्सव केवल किनमेल र मनोरञ्जनका।
तिम्रो याद
समृद्ध नेपाल निर्माणको आधार, स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नाराका साथ 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 यही पौष 3 गतेदेखि 17 गतेसम्म बुटवल मण्डप अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी केन्द्र रामनगर बुटवलमा।
प्रदर्शनीका आकर्षणहरू:
स्वदेशी उत्पादनको प्रदर्शन तथा बजारीकरण,
औद्योगिक पर्यटन प्रवर्धन तथा सूचना केन्द्र,
वस्तुगत पेभिलियन र कृषि पेभिलियन,
विशेष प्रविधि प्रदर्शनी,
राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति,
रमाइलो बाल उद्यान,
विभिन्न लोक संस्कृतिको प्रदर्शनी।
संरक्षक बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसंघ काठमाडौँ।
आयोजक रूपन्देही उद्योग संघ बुटवल। मिति यही पौष 3 गतेदेखि 17 गतेसम्म। स्थान बुटवल मण्डप अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी केन्द्र रामनगर बुटवल।
बजार बटोली।